पत्रकारहरू हुनुहुन्छ सबैजना, पत्रकार मित्रहरूलाई पनि मेरो आग्रह के छ भने प्रश्न सोद्धाखेरि अलिकति मर्यादित भएर प्रश्न सोधिदिनुहोस् भन्ने मेरो आग्रह हो। तर प्रश्न सोधेकै आधारमा अर्थात् अभिव्यक्ति स्वतन्त्रताप्रति हामी अत्यन्त उच्च सम्मान गर्छौँ र त्यो सम्मान चाहिँ हामीले व्यवहारमै कार्यान्वयन गर्छौँ र कसैलाई प्रश्न सोधेकै आधारमा कारवाही गर्ने भन्ने कुरामा हामी सहमत छैनौँ र त्यो आधारमा कारवाही गरिएको नहुनुपर्छ भन्ने मेरो बुझाइ छ र त्यही आधारमा कारवाही गरिएको हो भने यो विषयमा संसद सचिवालयसँग विशेष छलफल गरेर हामी चाहिँ के छ भन्दाखेरि त्यो कारवाहीलाई फिर्ता गर्नेतर्फ हामी लाग्छौँ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
प्रमुख सचेतक, एउटा प्रश्न नि, जस्तो पत्रकारहरूको पनि आचार संहिता हुन्छ, त्यो उल्लङ्घन गर्न पत्रकारले पाउँदैन।
हुन्छ,
तर पत्रकारले आचार संहिता उल्लङ्घन गरो गरेन भनेर हेर्ने निकाय प्रेस काउन्सिल हो कि सरकारले चाहिँ अब पत्रकारलाई तिमी यो प्रश्न गर यो नगर भन्नु यो प्रेस स्वतन्त्रतामाथिको हनन हो कि होइन? नेपाल पत्रकार महासङ्घले अहिले वक्तव्य निकालिसकेको छ। प्रमुख सचेतक,
होइन, यो विषयमा तपाईँलाई यत्तिकै भरमा प्रश्न सोधेकै भरमा यदि प्रेस पास खोसिएको हो भन्ने कुरा मैले जुन सुनिराखेको छु र यो हो भने हामी यसको विषयमा संसद सचिवालयमा कुरा गरेर यो कारबाहीलाई हामी चाहिँ के छ भन्दाखेरि हटाउँछौँ र यो काम काङ्ग्रेसले गर्छ र चाहिँ के छ भने तपाईँहरूलाई म निश्चिन्त हुन पनि आग्रह गर्दछु।
काङ्ग्रेसले यो काम गर्छ, नेपाली कङ्ग्रेसले।
प्रेस स्वतन्त्रताको पक्षमा काँग्रेस दृढतापूर्वक उभिन्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काँग्रेस दृढतापूर्वक उभिन्छ, तर मर्यादित भइदिन चाहिँ म पत्रकार साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि म विनम्र निवेदन चाहिँ गर्छु।